ल हेर्नु त दिल सर, समुद्रको छेउ छ है, बिल्डिङ छ उस्तै।
हो त नि यार। आहा, कति अग्लो बिल्डिङ रहेछ माथिको है।
हेर्नु त कति कति तल छ, गर्नु ल गर्नु।
हेर्नु त, यो त कति गर्नै सकिँदैन यार, अग्लो छ। माथिसम्मै देखाउनु त।
माथि माथि ल हेर्नु,
ए कति हो कति, यो त यता अझै पनि यताको अगाडिपट्टिको फेस भएर मात्रै हो, नत्र उता त धेरै अगाडि अग्लो रहेछ।
उता पनि छ नि होइन। अब तपाईँको हेर्नु त यहीँ छ, अब समुद्र यहीँ छ होइन,
समुद्र हेर्नु त, समुद्र त हो, समुद्र हेर्नु त, समुद्र।
यहीँ समुद्र छ। अब हाम्रोतिर चाहिँ अब यहाँ पनि तपाईँको कङ्क्रिट जाली साली गर्थ्यो होला, के गर्थ्यो होला होइन, वाल लाउँथ्यो होला। यहाँ चाहिँ पुरै ढुङ्गा मात्रै छापेछ होइन, ढुङ्गा मात्रै छापेछ, मजाको छ।
अनि पारी पारी जहाज हिँड्ने होइन, पारी जहाज आएको छैन रहेछ।
पारी हिँड्ने अहिले आएको छैन। अब यस्तै छ यी है। अब ल हेर्नुहोस्, अब यो खोलाको छेउमा, समुद्रको छेउमा घर बनाउन हाम्रोतिर चाहिँ बाढी पहिरोको ठुलो डर छ होइन। यहाँनिर चाहिँ अब तपाईँको मजाले बनाएको छ क्यारे होइन।
ओहो, पारी देखाउनुहोस् त, ऊ त्यो जहाज हिँड्न आँटेको जहाज हेर्नुहोस् त, ऊ अलिक थोरै अगाडि जाउँ त।
ल त्यहाँ जाउँ त, त्यहाँ जाउँ। त्यो होइन दिल सर, त्यो हिँड्न आँटेको होइन क्या, त्यो तपाईँले चाहिँ भुल्नुभयो कि तपाईँ अस्ति नै आउँदाखेरि चाहिँ तपाईँले हेर्नुभएको थियो, हेर्न त तपाईँले भुल्नुभयो होइन।
हो।
त्यो चाहिँ खास के हो भने बिग्रेको हो, बिग्रेको चाहिँ त्यो त्यहाँभित्र होटल छ क्या, होटल, त्यहाँ होटल छ, त्यहाँ चाहिँ हेर्नु ठ्याक्क पुल पनि छ होइन।
ए ए ए ए ए, कस्तो रमाइलो छ, देखाउनु त, त्यो देखाउनु त।
त्यहाँ चाहिँ गएर मान्छेहरू चाहिँ ल
ठुलो जहाज हेर्नुहोस् है, माथि जहाज त्यो जलल बलिरहेको छ नि त्यो।
झर्छ है मोबाइल फेरि
भनेपछि अहिले आएर थाहा भयो कि त्यो चाहिँ बिग्रेर बनाएको होटल, जहाज बिग्रेर होटल बनाएको रहेछ है।
त्यहाँ चाहिँ। त्यस्तो छ। ल त्यता पनि जाउँ न होइन, बिस्तारै हिँड्दै जाउँ पसलको। यस्तै छ दिल सर, अब के गर्ने है। कस्तो बुद्धि नभएको इन्जिनियरले चाहिँ डिजाइन गरेको घर होला हौ यो है।
अनि हेर्नुहोस् त,
खासै बुद्धि भएको मान्छेले त यो बनाएको होइन, बुद्धि नभएको इन्जिनियरको फेला परेछ। घर त कति बनायो बनायो।
माथि हेर्दा टोपी झर्छ भने त साँच्चै जस्तो छ त, हेर्नु त।
तपाईँको टोपी पनि छ झर्ला है, टोपी तपाईँले लाउनु भएकै छ होइन।
बेर छैन हौ, बेर छैन कार्की सर।
तर गर्छ गर्न चाहिँ होइन, मान्छेहरूले डिजाइन चाहिँ गरेको छ।
तपाईँले काम गर्ने कता हो, यता कि कता हो?
मेरो काम गरे त यहाँबाट उता जाने हो, अलिक पर गाह्रो छ हौ।
ए
काम नलाग्ने भइसकेपछि तपाईँको यसलाई चाहिँ ट्याक्कैसँगले पारी पुल छ होइन, बत्ती बलिरहेको होइन।
आम्मामा, पारी पुल हो यहाँ, यो राजधानी कुआलालम्पुर जाने पुल रहेछ यो चाहिँ।
हामी चाहिँ अब गाडीमा इनकेस गाडीमा जानु पऱ्यो भने यही पुलकोमा भएर जानु पऱ्यो। अब यो यस्तो छ यो अब
बिग्रिसकेको जहाजलाई रेस्टुरेन्ट बनाएर हेर्नुहोस् त, कति एक तला, दुई तला, तिन तलाको रहेछ, तर लामो छ, एकदम लामो छ।
लामो छ,
तिन तलाको चाहिँ रेस्टुरेन्ट बनाएको रहेछ, तर एकदम लामो, त्यो पनि पानीमाथि।
पानीमाथि छ है, पानी
पानी हेर्नुहोस्, पुरा समुद्रमाथि भनौँ न यार।
समुद्रमाथि।
आम्मामा। ल यतापट्टि बिल्डिङ देखाउनुहोस् त, कति अग्लो अग्लो बिल्डिङ है।
बिल्डिङको त कुरै नगरौँ न, बिल्डिङको कुरै नगरौँ दिल सर। अब तपाईँले
यो देखेर पनि होइन, हाम्रो देशमा कहिले यस्तो बन्ने होला वीरेन सर, के लाग्छ तपाईँलाई?
देखेर पनि हामीले चाहिँ यहाँ त के बन्ने त चान्सै छैन नि, अब कसरी हुन्छ। यो त सेटिङ गर्ने खाने होइन भन्दा छैन। अब युवाहरू सबै विदेशमा होइन, अनि बुढापाकाहरू स्वदेशमा। अब हामी त यसो हेर्ने यस्तो छ भन्ने भन्नुभन्दा अब उता पनि यता पनि पुल छ हेर्नु न दिल सर, ऊ पर पनि पुल छ। उहाँ चाहिँ बत्ती बलेको रहेछ क्या, त्यो एउटा अँध्यारो देखियो, मजाको छ, यस्तो छ होइन, पुरा गजबको छ है।
तल पनि पुल रहेछ, त्यो माथिको पुल माथि बलिरहेको छ हेर्नुहोस् त।
ल ल खाउँ है साथी, खाउँ है,
सटरडे छुट्टी हुन्छ होइन?
खाउँ है, खाउँ है, खाउँ है।
अब लास्ट ट्रिप रहेछ फेरि यो
सटरडे छुट्टी हुन्छ।
लास्ट ट्रिप
खाँदा खाँदै फेरि
सटरडेमा चाहिँ अनि तिमीले मासु आफै किनेर लगेर होइन
प्लेन आयो,
आयो यार रहेछ यार।
खाएर आउनु।
एयर एसिया, ठ्याक्क एयर एसिया आयो है। यो प्लेन आउने बित्तिकै कतिखेर घर जाउँ घर जाउँ हुन्छ क्या परदेशमा हुने प्रायः प्रायः सबैजना मान्छेहरूलाई। म हुन्छ कि मलाई मात्रै यस्तो हुने हो, सबैले कमेन्टमा भनिदिन्छ ल। हामी चाहिँ समुद्रको छेउमा आएर चाहिँ यसो नास्ता पो गर्न लाग्यो होइन, नास्ता गर्न लागेको छौँ है। धन्दा के छ?
एकदम अब रस क्यान छोडिहाल्यो।
यो राम्रो छ है दिल सर?
ठिक छ, ठिक छ।
अँ
अब यो यसो यो आलु है मलेसियाको
ल यता जितेन सर। ल अब यी हामी सुरु गऱ्यो है। ल अब
केएफसी खुवाइन्छ।
केएफसी खुवाएँ होइन, बर्गर खुवाएँ, त गाह्रो भयो त, कतिखेर खाइसक्ने हो, धेरै आयो क्या हो। ल है त सुरु गरौँ है त।
ल सुरु गरौँ, सुरु गरौँ ल हलदार साहब।
ल हामी चाहिँ समुद्रको छेउमा आएर चाहिँ यसो नास्ता पो गर्न लाग्यो होइन, नास्ता गर्न लागेको छौँ है। धन्दा के छ?
एकदम अब रस क्यान छोडिहाल्यो।
यो राम्रो छ है दिल सर? ल यता जितेन सर।
यसो यो आलु है मलेसियाको
ल अब यी हामी सुरु गऱ्यो है। ल अब
केएफसी खुवाइछ।
केएफसी खुवाएँ होइन, बर्गर खुवाएँ, त गाह्रो भयो त, कतिखेर खाइसक्ने हो, धेरै आयो क्या हो। ल है त सुरु गरौँ है त।
ल सुरु गरौँ ल। हलदार साहब।
ल टोपी नखोल्ने साथीले पनि टोपी खोल्नु भयो, यस्तो मजाको हुनुहुन्छ फेरि उहाँ। उहाँ खैरे यो चाहिँ अमेरिकातिरबाट आए जस्तो कपाल पनि यताउता है चट्ट पर्नु भएको।
अस्ति
चाहिँ तलतिर त मङ्गोलियन मासतिर चाहिँ हप्सी छ टाउदैन चाहिँ।
अब खानपिन भइसक्यो,
अस्ति खैरो दलिएको थियो क्या, त्यही भएर नि।
खानपिन पनि भइसक्यो। अब जितेन सर हाम्रो के गर्नुहुन्छ न पाँच खपन नगरपालिकाको चाहिँ मेयर हुने मान्छे घोप्टिएर मात्रै हुन्छ।
म त सोसल मिडियाको एकदम एक्टिभ मान्छे हो। सोसल मिडिया हेरिरहेको छु।
ल यस्तो छ। अब खानपिन भयो मजाले पेट सेट।
अब हाम्रो सङ्खुवासभा जिल्लामा चाहिँ के भइरहेछ, हाम्रा नेताहरू चाहिँ नै अब के गरिरहेछन् त्यही हेर्दैछु।
म चाहिँ चौरनीगढीको चाहिँ नि मेयरमा अब स्वतन्त्रबाट दिनु परेछ, हर्क साम्पाङको सपोर्टरबाट
उहाँ फेरि हर्क साम्पाङको चाहिँ एकदम उहाँको चाहिँ एकदम फेभराइट उहाँको चाहिँ नेता
सपोर्टर
फेभरेट।
मात्रै हो हर्क साम्पाङ।
म चाहिँ नेकपा एमालेको युवा सङ्घको अध्यक्ष पनि थिएँ पहिला।
उहाँ पहिला चाहिँ एकदम पाँच खपन नगरपालिकाको प्रतिनिधित्व गरेर चाहिँ उहाँले एकदम राम्रो राम्रो काम गर्दै आइरहनु भएको थियो।
म चाहिँ पाँचखापा नगरपालिकाको गरेर हिँडेको। हाम्रो
ठ्याक्क बाध्यता बस परदेश हिँड्नुपर्ने अवस्था आएर चाहिँ अहिले
परदेश हिँड्नु पऱ्यो, पैसै चाहिने रहेछ राजनीति गर्न भन्ने कुराहरू बुझेर आज
त्यसले
अब 3-4
यो ठाउँमा छु।
गर्दा चाहिँ अब ल धन्यवाद।
यति नै हो कुरा। अब
ल भिडियो सबैले हेर्नेले को कसले कहाँ कहाँबाट हेर्दै हुन्छ चाहिँ एकदम लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है।
भिडियो चाहिँ हामी सबैले सेयर गर्नु, सेयर सब्सक्राइब।
ल धन्यवाद है त,
जय
धन्यवाद।
बाई। ल
Bye guys,
Nepal.
ल बाई।
तपाईँकोबाट उता मेरो एकचोटि।
bye guys.